नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार 111 अङ्कले बढेर बन्द भएको छ भने 9 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र रूपमा हेर्दा बजार बिस्तारै बौराउन कोसिस गरेको देखिएको छ। सरकार परिवर्तन भएको छ, मुलुक राजनीतिक रूपमा नयाँ आयाम सुरु गरेको छ र चुनावी वर्ष सुरु भएको छ। यो चुनावी माहौलहरू रहँदै गर्दाखेरिको अवस्थामा आर्थिक गतिविधिहरू पनि बिस्तारै बिस्तारै परिवर्तन परिमार्जन हुँदै गर्दाखेरि सेयर बजारलाई पनि त्यसको प्रभाव कस्तो पर्ने हो त भन्ने दुविधा लगानीकर्ताहरूमा रहँदै गर्दा यो आन्दोलन पछाडिका दुई कारोबार दिनलाई लगानीकर्ताले एकदम विशेष रूपमा हेरेको पाइन्छ। गत बिहिबार बजार नकारात्मक सर्किट लेभलमा घटेर बन्द भयो। जम्मा 5-6 मिनटको मात्रै कारोबारमा बजार 6 प्रतिशतले घटेर बन्द भइराख्दा आज बजार 111 अङ्कले बढेको छ। 4 प्रतिशतभन्दा धेरैले बढ्दै गर्दा बजारको यो उतार चढावलाई चाहिँ लगानीकर्ताले विशेष महत्त्वका साथ हेरिरहेको देखिन्छ। बजारमा जुन किसिमसित लगानीकर्ताहरू प्रभावित भएका छन्, यसले चाहिँ लगानीकर्ताहरूले बजारमा देखिने जति पनि लगानीकर्ताहरूको मनोभावना छ त्यसलाई चाहिँ दरिलो बनाउनु पर्ने र बजारमा लगानी गर्नका लागि चाहिँ विश्वासको वातावरण सरकारले गराउनुपर्छ भन्ने किसिमसित लगानीकर्ताहरूको मागहरू बन्न थालेको छ। सोही अनुसार सम्बन्धित सरोकारवाला निकायका नेतृत्वसँग लगानीकर्ताहरूले भेटलाई चाहिँ अलिकति धेरै बाक्ल्याउँदै गएको देखिएको छ भने नेपाल धितोपत्र बोर्ड र अर्थ मन्त्रालयले पनि एउटा कार्यदल बनाएर त्यसलाई अझ सहजीकरण रूपमा चाहिँ कार्यान्वयन गर्नतर्फ चाहिँ उन्मुख भएको हो कि भन्ने पनि देखिएको छ। यो समग्र रूपमा नीतिगत परिमार्जन, राजनीतिक परिवर्तन र बजारको यो उतार चढावलाई बजारले कसरी हेरेको छ र के छ त भन्ने विषयमा समग्र रूपमा बुझ्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। सर, यो अन्तरालमा धेरै कुरा परिवर्तन भएको छ। सेयर बजारलाई नै हामीले केन्द्रमा राखेर हेर्दाखेरि पनि केही दिन बन्द भयो, बन्द भए पछाडिको दुई कारोबार दिनलाई पनि हामीले निहालेर हेऱ्यौँ, बजार उतार चढाव चाहिँ धेरै नै देखियो। के हो सर यो नयाँ परिवर्तन सँगसँगै बजारमा आएको यो उतार चढाव छ, यसले के कस्तो सङ्केत गर्दैछ, के हो, कसरी जान्छ अबको नेप्से भन्ने आम लगानीकर्तालाई चासो छ सर, के छ, कसरी चाहिँ हुन्छ होला?
होइन, जहाँसम्म चाहिँ यो जेनजीको प्रदर्शन पछाडि नेपाल स्टक एक्सचेन्ज वा नेपाल धितोपत्र बोर्डले सेयर कारोबार नै बन्द गर्ने जुन निर्णय गरे, त्यो चाहिँ निर्णय गर्नु हुँदैन थियो भन्ने पक्षको मान्छे म हुँ है। स्टक मार्केट विश्वमा मैले समाचार पनि लिएँ, जेनजी प्रदर्शनमा नेपाल मात्रै भएको होइन, विश्वका थुप्रै देशहरूमा चाहिँ त्यस्ता खालका प्रदर्शन भएका छन् र ती प्रदर्शनहरूमा सेयर बजारलाई बन्द गरिएका दृष्टान्तहरू पढ्न पाइँदैन अघि। भलै सेयर बजार प्रभावित हुन्छ तर सेयर बजार बन्द गरिँदैन। तर हाम्रोमा चाहिँ यो कोभिडमा पनि त्यसै गरी चाहिँ सेयर बजार बन्द गरियो र अहिले पनि सेयर बजार बन्द गरिएको अवस्था थियो अघि। अनि अब कस्तो भनेदेखि थोरै सीमित लगानीकर्ताहरू 4-5 जना मिलेर 10-20 जना चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ अलिकति दबाब दिने बित्तिकै त्यो त्यस्ता खालका निर्णयहरू गरिनु चाहिँ अलिक ठिक हुँदैन जस्तो लाग्छ। अलिकति नियामक भनेको नियामक जस्तो हुनुपर्छ। एकपल्ट लागू गरेको नीतिलाई चाहिँ निश्चित समयसम्म चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमता नियामकमा हुनुपर्छ जस्तो लाग्छ। अलिकति त्यसमा कमजोरी भएको अनुभूति मैले गरेँ। अब कस्तो भनेदेखि अब प्रदर्शनको बेलामा सेयर बजार प्रभावित हुनु स्वाभाविक थियो र त्यो दिन घट्यो पनि त्यसलाई पनि हामीले सकारात्मक रूपमै लिनुपर्छ, किनभने सेयर बजारले त्यस्ता खालका अवस्थाहरूमा त नेगेटिभ रियाक्ट नै गर्ने नै भयो। अब त्यस पछाडि स्टक मार्केट खुल्यो। स्टक मार्केटलाई अब त्यो घट्छ भनेर बन्द गरेर राखिएको अवस्थालाई अब कतिन्जेल थुन्न सकिन्छ त होइन। त्यो भेल चाहिँ खुल्ने बित्तिकै देखिहाल्यो होइन, मार्केट हल्टकै स्थितिमा पुग्यो।
बाँध फुटेर
र अब आज फेरि त्यस पछाडि यो दोस्रो कारोबार दिन हो, आज फेरि सेन्चुरी मारेको छ। यद्यपि अस्ति घटेको जति त बढ्न पनि सकेन होइन। तर जहाँसम्म मलाई लाग्छ यो परिवर्तन पछाडि चाहिँ जस्तो सङ्कटका अवस्थाहरूमा सेयर बजारले चाहिँ उचाइ लिएका उदाहरणहरू थुप्रै छन् हाम्रोमा होइन। तर यतिखेरको अवस्था चाहिँ अलिकति फरक हो जस्तो मैले महसुस गरिरहेको छु, किनभने अर्थमन्त्री पनि त्यही अनुरूपको आउनु भएको छ।
र अर्थमन्त्रीले चाहिँ स्टक मार्केटलाई जति चाँडो हुन्छ रिभाइभ गर्ने र स्टक मार्केटमा लगानीकर्ताले उठाइरहेका विषयहरूलाई तत्काल सम्बोधन गर्ने प्रयत्न गरिरहनु भएको छ, होइन? त्यसले गर्दाखेरि पोजिटिभ कुराहरू चाहिँ एकदम बढी आइराखेको हुनाले सेयर बजारले आउने दिनहरूमा चाहिँ बढ्दो गति नै समाउँछ भन्ने अपेक्षा गर्न सकिन्छ। किनकि अब निर्वाचन आउँदैछ, निर्वाचनको लागि पनि निर्वाचन अगाडि पनि सेयर बजारले एक किसिमको उफ्रिने गरेको हामीले देखेका छौँ पछिल्लो समय। त्यसले गर्दा अब चाहिँ जति थियो थियो, त्यस पछाडि लगानीकर्ताले अत्तालिनु पर्ने अवस्था चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि बजारमा अहिले हेर्दाखेरि चाहिँ आम लगानीकर्ताहरूको मनोभावनाहरू चाहिँ सकारात्मक रूपमा देखिएका छन्। पछिल्ला एक दुई दिनदेखि हेर्दाखेरि चाहिँ अलिकति लगानीकर्ताहरूको चहल पहल पनि धेरै देखिएको छ, भेटघाट होइन, लगानी अर्थमन्त्रीलाई, गभर्नरलाई अनि धितोपत्र बोर्डमा निरन्तरको दबाब जस्ता किसिमसितका लगानीकर्ताहरूको त्यो एक्टिभिटिज चाहिँ अलिक धेरै बढिरहेको छ। यसले बजारलाई चलायमान बनाउन र लगानीकर्ताहरू बजारप्रति चासो राखेका छन्, बजार सुधारप्रति उनीहरू सजग छन् भन्ने कुराको त अब कुनै प्रश्नै रहेन, तिनीहरू छन्। तर सानोतिनो कुराहरू सबै कुरालाई सबैजनाले सबै कन्भिन्स हुन्छ भन्ने कुरा हुँदैन। सानोतिनो कुरामा व्यवस्थामा लागुमा आइसकेका कुनै पनि नीतिगत व्यवस्थाहरू छन्, त्यसलाई चाहिँ सानोतिनो दबाबले जुन किसिमसित परिमार्जन गरिएको छ त्यसले चाहिँ मनोबल लगानीकर्ताहरूको केही असन्तुष्ट पक्षहरूको लाई सन्तुष्ट बनाउन थाल्दाखेरि बजारमा अर्को विकृति अझ धेरै थप जोखिम निम्तिने हो कि भन्ने डर हुन्छ कि हुँदैन, या सानोतिनो कुरा चित्त बुझ्दैन अब फेरि दबाब दिउँ भन्ने किसिमसितको नजिर पो स्थापित हुने हो कि भन्ने पनि अर्को डर रहन्छ। के छ सर समग्रमा एनालाइसिस गर्दाखेरि?
अब जुन आजबाट लागू हुने भनेको थियो, अब त्यो चाहिँ अब सायद आज चाहिँ लागू भएन होइन। आज 116 अङ्कले बढेको थियो, घट्दा यो एभरेज निकाल्दाखेरि चाहिँ 111ले मात्र बढेर बन्द भयो होइन। अब हामीले त भनिरहेको थियौँ, अब यो जुन एभरेज जुन प्राइस निकाल्ने कुरा छ त्यो चाहिँ नि जुन योभन्दा अगाडिको विकृतिलाई निर्मूल पार्ने हिसाबले निकालेको हो। यसमा चाहिँ अब केही लगानीकर्ता चाहिँ असन्तुष्ट नै थिए होइन। त्यही असन्तुष्ट पक्षको एउटा ग्रुप चाहिँ नि सेवन जाँदाखेरि अब अहिले चाहिँ नि कस्तो छ भने हरेक कुराहरू माग गर्दाखेरि तुरुन्तै पाउने टाइपको, किनभने अलिकति द्वन्द्व जस्तो एकदम अराजक जस्तो त्यो स्थितिमा कुनै पनि ठाउँमा के अहिले चाहिँ नि अब अलिकति आन्दोलन भयो भने चाहिँ हाम्रो माग पुरा हुन्छ भन्ने टाइपको एउटा भाषी प्रयोग भएको छ क्या जहाँ पनि। किनभने अब अहिले अब जेनजी भनेर त्यो उहाँहरू सरकारमा त आउनु भएन, तर अहिले जुन जेनजीको नेतृत्व गरेको अथवा उहाँहरूको कुराहरू सुन्दाखेरि होइन सबै उहाँहरूकै चाहिने जस्तो क्या। अब कुनै कुरा त अब सम्भव पनि नहोला, नीतिगत रूपमा सम्भव नहोला, के सम्भव नहोला। अब मलाई यो जुन परिवर्तन भएको कुरा, जुन अहिले अवसरको कुरा चाहिँ मेरो विचारमा चाहिँ नि अब जुन कुराले लगानीकर्ताहरूले चाहिँ असन्तुष्टि व्यक्त गरिरहेको थियो नि त्यसलाई चाहिँ सम्बोधन गरे हुन्थ्यो जस्तो लाग्थ्यो क्या। भनेको मतलब अब तपाईँको एकै दिनमा तपाईँको 3 चोटि नेप्से इन्डेक्स चेन्ज हुने होइन, अथवा तपाईँको 3 बजे बजार बन्द हुन्छ, कहिलेकाहीँ त 7 बजेसम्म 5-6 बजे बल्ल आइदिने। अब यस्तो अझ कति कुराहरू सुन्नमा आयो, हामीले स्वासीले न्युज लेख्नुभयो, म्यानुअली अब क्यालकुलेसन गर्यो भन्ने कुराहरू। यस्तोमा चाहिँ यसलाई चाहिँ अटोमेसनमा लानुपर्ने हो होइन। अब यो कुरा भनेको चाहिँ अब फेरि हामी ब्याकमा चाहिँ जानु हुँदैन थियो जस्तो लाग्थ्यो क्या। जस्तो अब जुन एलटिपीले गर्दाखेरि अब पहिलाकै स्थितिमा आयो भने त पहिला जस्तो जस्तो कम्पनीहरू एकदम कमजोर कम्पनीहरू चाहिँ अब रेटिङमा आउने होइन, राइजमा आउने, जुन चाहिँ अब डिभिडेन्ड दिन सक्ने अथवा गर्न सक्ने कुराहरू चाहिँ नि नआउने, त्यसले गर्दाखेरि त एक किसिमले रेगुलेटरले चाहिँ अलिक ग्याम्बलिङलाई प्रश्रय दिएको जस्तो हुने भयो नि त। जुनलाई कन्ट्रोल गर्नलाई हामीले यो नियम ल्यायौँ, अब त्यसलाई चाहिँ सम्बोधन भएन भन्ने हिसाबले यसमा चाहिँ मेरो विचारमा परिमार्जित हुँदै जानुपर्ने, अथवा यदि यो ब्याक भए पनि अब पहिला जुन किसिम के को लागि हामीले यो नियम ल्याएको त, त्यो नियमलाई त्यो जुन प्रवृत्ति थियो नि नेगेटिभ प्रवृत्ति, त्यो हटाउने किसिमले अरू अथवा लास्ट तपाईँको 5 मिनटसम्म अब एमकेटी नै राख्न नमिल्ने अथवा त्यो के त्यस्तो केही प्रावधानहरू ल्याउनु पर्ने थियो कि। अब यसमा असन्तुष्टि त तपाईँको जहाँसम्म लाग्छ यो जुन नेप्सेको प्रवृत्ति हेर्दाखेरि सबै नै असन्तुष्ट थियो क्या यो जुन एभरेज कस्टमा, जसले चाहिँ नि अब एकदम होइन यो ठिक छ, फर्स्टमा इन्ट्रोड्युस हुँदाखेरि होइन यो ठिक छ भन्ने मान्छेहरू पनि यो पछिल्लो चाहिँ नि एक त मार्केट घट्या घटै भइरहेको थियो होइन, तपाईँको 3000 पुगेर मार्केट घट्दाखेरि एक त सबै पनि एकदम नेगेटिभ नकारात्मक भइरहेको थियो। त्यसमाथि चाहिँ सबैलाई के लाग्यो भने यसको औषधि भनेकै यही हो क्या, होइन?
हजुर, हजुर।
अब खासमा त अब अहिले हाम्रो मार्केटमा चाहिँ डिमान्ड नभए हो, सप्लाई चाहिँ बढेको बढेको छ। जहिले पनि हाम्रो मार्केटमा चाहिँ के छ भने डिमान्ड साइडलाई चाहिँ स्ट्रङ कसरी बनाउने त, त्यो साइडमा चाहिँ यो अब सायद अब यो टास्क फोर्स बनेको छ, टास्क फोर्सले त के के ऊहरू निकाल्ला, 5 दिनको म्यान्डेट दिएर अब एउटा कमिटी गठन गरेको छ भने त्यसले के निकाल्ला। मेरो विचारमा चाहिँ डिमान्ड साइडलाई स्ट्रङ बनाउने कसरी, त्यसमा चाहिँ बहस हुनुपर्ने हो क्या।
हजुर। हजुर।
यो भनेको चाहिँ अब एउटा क्लोजिङ प्राइस हो, अलिकति तलमाथि होला तपाईँको अब आज नै भनौँ न 116को ठाउँमा 111 होला, कहिलेकाहीँ 116को ठाउँमा 116.5 होला। त्यो सानो कुराले चाहिँ त्यति धेरै असर गर्दैन जस्तो लाग्थ्यो एभरेजमा हेर्दाखेरि।
एभरेज।
अब एउटा दुईवटा कम्पनीहरूमा अब तपाईँ जसले चाहिँ नि एउटै कम्पनी चलाएर त्यो चलाउने अब होइन यसलाई चाहिँ माथि नै पुऱ्याउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति असर परेको हो। पार्टिकुलरली अब त्यो 8-10वटा कम्पनी चाहिँ चलाइराख्ने अपरेटरहरूलाई असर परेको हो। अरू ओभरअल यसले चाहिँ नेगेटिभ गरेको जस्तो चाहिँ मलाई लागेको थियो।
हजुर।
भलै कि यसले चाहिँ अलिकति नेप्सेलाई चाहिँ अलिकति ड्र्याग चाहिँ गरेको छ। अनि फेरि अब अलिकति चाहिँ नेप्सेको पनि अलिकति चाहिँ विश्वसनीयता केमा रहेन भने अब यो हो कि होइन कि कहिलेकाहीँ चाहिँ उसले पनि एकचोटि त उसले आफैले क्यालकुलेसन गरेको जुन नेप्से परिसूचकलाई पनि सच्याएर निकाल्यो, सच्याएर निकालेपछि ए नेप्सेले गल्ती गर्छ भन्ने कुरा नजिर बस्यो क्या।
हजुर।
त्यो गर्दाखेरि अब लगानीकर्तालाई होइन यो त जहिले गल्ती हो, अलिकति तल झरेर बन्द हुनासाथ यो त गल्ती नै हो भन्ने भयो। त्यसमाथि फेरि तपाईँको अब जब अहिले आज चाहिँ तपाईँको हेर्नु न, आज चाहिँ ठ्याक्क 3:15 बजे ठ्याक्कै निकालिदियो। अरू बेला भए 3:20 3:25 लगभग लगभग 3:10 भन्दा अगाडि त आउँदै आउँदैन थियो, 3:10देखि 3:30 भित्रमा बल्ल बल्ल आउँथ्यो होइन।
हजुर।
अब आज चाहिँ निकाल्यो, आज चाहिँ निकाल्न सक्ने फेरि होइन।
हजुर।
अब आज चाहिँ जुन लास्ट दिएको थियो लास्ट डे चाहिँ निकाल्न सक्ने, अरू बेला चाहिँ निकाल्न नसक्ने। यसमा चाहिँ मेरो विचारमा नेप्सेको जुन यो क्यालकुलेसनको जुन टिम छ नि त्यसलाई चाहिँ नि अलिकति अटोमेसनमा लगिदिएको भए यस्तो सिचुएसन आउँदैन थियो होइन।
हजुर।
अब चेन्ज त गरि नै हाल्यो, तर अब विचार गरौँ, अब नेप्सेले अब एउटा त कार्यदल बनाएको छ, कार्यदलमा चाहिँ यस्तो कुराहरू पनि समेटियोस् भन्ने चाहन्छु कि म, समेटियोस् भन्ने लाग्छ।
हजुर।
जसले चाहिँ यो भनेको एज अ होल सबैको लागि राम्रो नेप्से यो यसमा चाहिँ अब हामीले भनौँ न अब ट्रेडर पनि आउनुपर्छ, इन्भेस्टर पनि आउनुपर्छ, short term investor, long term investor होइन, सबैलाई पुग्ने गरी चाहिँ भाग पुग्नुपर्छ जस्तो लाग्छ। अब नेप्से घटिरहेछ, सबै घटिरहेछ, एउटा पार्टिकुलर सेक्टर जुन चाहिँ अब ऊ भएको कम्पनीहरू एकदम लो क्याप कम्पनीहरू मात्र बढ्ने हिसाबले त्यसरी चाहिँ नि अब यो जुन नीतिगत रूपमै निर्णय हुनु चाहिँ मेरो विचारमा दुर्भाग्यपूर्ण कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर, पक्कै पनि कुनै पनि कुरा कार्यान्वयन भएन भन्ने कुराको चिन्ता हामीले व्यक्त गरिरहँदा कार्यान्वयनमा आइसकेका कुराहरू फेरि फिर्ता र स्थगित गर्नुपर्ने परिस्थिति आउँदाखेरि चाहिँ अन्य कदमहरूलाई चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने एउटा चासो हो। होइन, बजारका लागि त्यसले विकृति बनाएको छ, त्यसले हानि गरेको छ भने पक्कै पनि त्यसलाई चाहिँ स्थगित गर्दाखेरि नै उचित हुन्छ होला। नियामक निकायले पनि त्यसैलाई नै मनन गरेर स्थगित गरेको छ होला भन्ने कुरामा चाहिँ हामीले सोच्न पर्ने हुन्छ। सर, यहाँनिर चाहिँ कुरा छ, डिमान्डकै कुरा छ। अब जति जे जस्तो भए तापनि अहिले पछिल्लो समय हेर्दा अर्थमन्त्रीलाई पनि सकारात्मक रूपमा लिएको देखिन्छ। अर्थमन्त्रीले पनि अर्थमन्त्री हुन पूर्व चाहिँ सेयर बजारका लागि चाहिँ सकारात्मक कुराहरू, धारणाहरू हामी माध्यमबाटै पनि धेरै कुराहरू गर्नुभएको छ। यसले हेर्दाखेरि हामीले कति आशावादी हुन सकिन्छ? गभर्नरका कुराहरू सुन्दाखेरि पनि बजार मैत्री हुनुहुन्छ, अर्थमन्त्री हेर्दाखेरि पनि बजार मैत्री हुनुहुन्छ। यसले समग्र रूपमा अब डिमान्ड क्रिएट गर्नको लागि लगानीकर्ताहरूले बैङ्क तथा वित्तीय संस्थाहरूलाई र 25 करोडको सीमा हटाउने कुरा छ, के छ यसले कार्यान्वयन होला र बजारले एउटा द्रुतता लिएला या के होला हुन्छ? यहाँनिर अलिकति यो डिमान्डको कुरामा चाहिँ यी दुईटा कुराहरू अलि धेरै सक्रिय भएर आउने रहेछन् सर।
पछिल्लो समय मैले रिपोर्टिङ गर्दाखेरि अहिलेसम्म प्राप्त सूचनाहरूको आधारलाई मानेर भन्नुपर्दाखेरि मलाई जसले सूचना दिनुभएको छ, अर्थमन्त्रीले 25 करोडको सीमा चाहिँ हटाउँदै हुनुहुन्छ एक।
हजुर।
दोस्रो उहाँले गर्दै हुनुहुन्छ के भनेदेखि यो पछिल्लो समय पुँजीगत लाभ करमा चाहिँ उहाँले अलिकति परिवर्तन गर्ने सोच बनाउनु भएको छ दुई। अनि तेस्रोमा चाहिँ उहाँले चाहिँ अर्को यो के भने नेपाली स्टक एक्सचेन्जमा इक्विटी मार्केट मात्रै भएको र यसै गरी ऋणपत्रहरूको कारोबार नभएको र अन्य औजारहरू नभएको कारणले गर्दा यी तीन विषयलाई चाहिँ उहाँले सबैभन्दा बढी प्राथमिकतामा राख्नु भएको छ। अनि अर्को कुरा पनि म जोडिहालौँ कि कस्तो हुन्छ भनेदेखि कुनै पनि ठाउँमा पुगे जस्तो अब अर्थमन्त्रीले नेपाल राष्ट्र ब्याङ्कलाई ल यो 25 करोडको सीमा चाहिँ हटाइदिनुहोस् भनेर चाहिँ आग्रह गर्न सक्ने अवस्था हुन्छ होइन। तर त्यसरी चाहिँ कुनै पनि पदमा पुगेको मानिसहरूले चाहिँ डिरेक्टली आफ्नै थाप्लोमा राखेर त्यस्तो खालको निर्देशनहरू कम दिन्छन्। र ब्युरोक्रेसीमा कस्तो हुन्छ भनेदेखि पहिले सुरु चाहिँ एउटा समिति गठन गर्ने, अध्ययन समिति, अनि अध्ययन समिति मार्फत चाहिँ आफूले चाहेका कुराहरू कि आफूले के के गर्न खोजिएको छ त्यो अध्ययन समिति मार्फत चाहिँ प्रस्ताव गराएर ल्याउने कि।
अनि त्यसलाई कारण हजुर
अनि त्यस पछाडि कस्तो सजिलो हुन्छ भनेदेखि अब अध्ययन गराइयो, अध्ययन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने जिम्मेवारी त फेरि सरकारको, अनि त्यसलाई चाहिँ अनि निर्देशन दिएर चाहिँ त्यो कार्यान्वयनमा लैजाने परम्परा हुन्छ होइन।
सरकारको हजुर
त्यही परम्परा त्यही घुमाउरो बाटो चाहिँ हाम्रो अहिलेको अर्थमन्त्रीले पनि प्रयोग गर्नुभएको छ र त्यो प्रतिवेदन त्यही भएर यो 5 दिनको समय एकदम छोटो समय दिइएको हो भनेर भनिएको छ।
हजुर
र अब यो कार्यदलले चाहिँ 25 करोडको सीमा फेरबदल, लाभकरको यी सबै कुरा अर्थमन्त्रीले जे जे चाहनु भएको छ ती कुराहरू लगायतका विषयहरू समेटेर चाहिँ प्रतिवेदन बुझाउँछ। प्रतिवेदन बुझाइसकेपछि अनि त्यो प्रतिवेदन कार्यान्वयन गर्नको लागि सरकारवाला निकायहरूलाई चाहिँ निर्देशन अर्थमन्त्रीको दिने तयारी छ भनेर अहिलेसम्म मैले चाहिँ प्राप्त सूचनाको आधारमा मैले यो जानकारी यहाँहरूलाई गराएँ होइन।
हजुर
अनि भनेपछि यो अब फेरि अर्को कुरा के भने अर्थमन्त्री हुनुभन्दा अगाडि नै आर्थिक सुधार सुझाव आयोगको चाहिँ उहाँ संयोजक हुनुहुन्थ्यो र संयोजकमा को आधारमा उहाँले शेयर बजारको बारेमा धेरै कुराहरू त्यहाँ लेख्नु भएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि अब शेयर बजारको बारेमा उहाँलाई चाहिँ हामीले यो गरिदिनुपर्छ त्यो गरिदिनुपर्छ भन्नै पर्दैन, किनकि उहाँले आफ्नै प्रतिवेदन लेख्नु भएको छ यो यो गर्नुपर्छ भनेर। र एउटा अन्तर्वार्तामा चाहिँ उहाँले के पनि भन्नुभएको थियो भने त्यो 25 करोडको सीमा हटाउने विषय चाहिँ प्रतिवेदनमा लेखिने, त्यो एउटा सामान्य विषय हो, प्रतिवेदन जस्तो कुरोमा के लेख्ने भनेर चाहिँ नलेखा हो, त्यो त एक निर्देशन दिने बित्तिकै हटिहाल्छ नि भनेर त्यहाँ भन्नुभएको छ कि उहाँले। त्यो हिसाबले हेर्दाखेरि उहाँलाई फिटिकै चित्त बुझिरहेको थिएन क्या यो चाहिँ पहिलेदेखि नै। त्यसले गर्दा यो विषयलाई चाहिँ उहाँलाई मन परिरहेको थिएन।
यो सीमाको विषयमा चाहिँ उहाँलाई चाहिँ
त्यसले गर्दा आफू अर्थमन्त्री भइसकेपछि उहाँले सिधै दिनुभन्दा पनि अब यो समिति मार्फत गठित कार्यदल मार्फत चाहिँ
यहाँ चाहिँ अब अर्को कुरा चाहिँ विगतका जति पनि कार्यदलहरू उपसमिति समिति गठन गर्ने त सरकारको धेरै पहिलादेखि पुरानै परम्परा हो। त्यसैलाई निरन्तरता दिँदाखेरि पुराना कार्यदलहरूले जति पनि बुझाएका प्रतिवेदन छ सबै थन्किएर बस्छन्, त्यसलाई कार्यान्वयनतर्फ चाहिँ चासो नदिँदाखेरि त्यसको कुनै पनि नतिजा देखिएन भन्ने जस्ता कुराहरू आउँदै गर्दा यसमा
होइन, यस्तो छ नि त, यस्तो छ नि त, यो सरकारको टाइम 6 मन्थ अलरेडी पहिले तय भएछ।
तय भएको छ।
6 महिनाभन्दा बढी उनीहरूले चाहिँ टिकाउने प्रयास गर्यो भने उनीहरूलाई नै आक्षेप आउँछ।
हजुर
6 मन्थ, अनि उहाँहरू राजनैतिक दलको व्यक्ति पनि होइन, उहाँहरूलाई नियमित फेरि मन्त्री खाइरहन्छु भन्ने प्रलोभन पनि छैन। त्यसले गर्दा जे गर्नु छ, जे चाहिँ उहाँहरूले सुधार गर्नुपर्छ त्यो यो 6 मन्थभित्र गरिसक्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब आउने दिनमा मन्त्री हुन्छु भन्ने पनि छैन उहाँहरूलाई सकेसम्म राम्रो काम गरेर जाउँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि पछिल्लो समय उहाँहरूले चाहिँ टुक्री आयोजनाहरू कति छन् भनेर चाहिँ 3 दिनभित्र दिन भन्नुभयो नि त।
हजुर पक्कै पनि
3 दिनभित्र आउने बित्तिकै 1300वटा छ, अब यसबाट चाहिँ यो बजेट काटिएर यो निक्लिन्छ भनेर त कुरा आइसक्यो नि त।
1 करोड।
एकदम हो, एकदम फास्ट ट्र्याकमा चाहिँ त्यो कार्यदलले दिएको सुझाव अनुसार चाहिँ काम भइरहेछ नि। त्यसले गर्दा यो सुझावहरू चाहिँ त्यसै दराजमा थन्किँदैन कि यिनीहरू फास्ट ट्र्याकमा कार्यान्वयनमा गइहाल्छ भन्ने मलाई लाग्छ है, यो अहिलेको काम गराएको स्पिरिटले हेर्दाखेरि होइन।
हजुर हजुर हो
अब अर्थमन्त्रीले होस् वा ऊर्जा मन्त्रीले जुन स्पिरिटमा काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ केही गर्न खोजेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अनि एउटा उहाँहरूले काम गर्न खोजिरहनु भएको छ, तर ब्युरोक्रेसीमा चाहिँ एउटा कन्फ्युजन मैले हाम्रो नेपाल सरकारका विभिन्न सचिवहरूसँग मैले कुराकानी गरेँ होइन, पछिल्लो समय धेरैजनासँग। उहाँहरूमा चाहिँ के कन्फ्युजन एउटा छ भने पुराना दलका पुराना पार्टीका शीर्ष नेताहरू चाहिँ यो अहिलेको परिवर्तित उसमा चाहिँ ढल्न सक्छन् कि सक्दैनन् भन्नेमा उहाँहरूलाई कन्फ्युजन छ क्या।
हजुर हो
भोलि उहाँहरूको फेरि त्यस्तै खालको प्रेसरहरू आउला कि भन्ने उहाँहरू आश्वस्त हुन ब्युरोक्रेसीमा चाहिँ पूर्ण आश्वासन नभइसकेको अवस्था छ। तर अन्तरिम सरकार चलाउन आएकाहरू चाहिँ फुल कन्फिडेन्सका साथ चेन्ज गरेर लैजाने भन्ने मोडमा हुनुहुन्छ। अब अब जबसम्म चाहिँ ब्युरोक्रेसीलाई चाहिँ होइन यो सरकारले जुन स्पिरिटमा काम गरेछ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको ब्युरोक्रेसीमा जबसम्म त्यस्तो खालको सेन्टिमेन्ट वा त्यस्तो खालको भावना आउँदैन तबसम्म चाहिँ काम हुँदैन। किनभने काम गर्ने त ब्युरोक्रेसीले नै हो, होइन कर्मचारीले।
हजुर, कर्मचारीहरूले नै हो। पक्कै पनि यहाँनिर चाहिँ एउटा कुरा के देखियो भने एउटा राजनीतिक व्यक्ति चाहिँ आउँदाखेरि राजनैतिक रूपमा देखिने जति पनि दबाबहरू छ त्यसले गर्दाखेरि काम गर्नलाई, कार्यान्वयन गर्नलाई अप्ठ्यारो पर्थ्यो भने एउटा स्वतन्त्र व्यक्तिले आउँदाखेरि क्विक डिसिजन लिएर त्यसलाई एक्सनमा ल्याइहाल्नलाई चाहिँ सहज हुने रहेछ भन्ने कुरा चाहिँ अहिले पछिल्लो।
होइन, भोलि यस्तो होला, यस्तो हुने सम्भावना हुन्छ भन्ने उनीहरूको आशय कस्तो भने अब सरकारी ब्युरोक्रेसीहरूमा पनि त सरकारी कार्यालयमा पनि त विभिन्न कर्मचारी सङ्गठनहरू छ नि, माथि अब जस्तो नेकपा एमाले वा नेकपा माओवादी उहाँ केन्द्रीय कमिटीले चाहिँ यस्तो यस्तो गर्नुहोस्, यस्तो यो चाहिँ निर्देशन छ भनेर भन्यो भने त्यहाँ तलका कर्मचारीले गरिदिएनन् भने त समस्या हुनसक्छ नि त।
हजुर हजुर, पार्टीको निर्देशन। हजुर हजुर हजुर, पक्कै पनि यी कुराहरू के हुने हो, दुविधा, राजनीतिक पार्टीले कस्तो भूमिका खेल्ने हो र अहिलेको सरकारले कस्तो किसिमसितको काम गर्ने छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। अहिलेसम्म भएका जति पनि गतिविधि छ त्यसले चाहिँ सकारात्मकता देखाइराखेको छ। सर, यहाँ अहिलेको यो क्षतिकै कुराहरू गर्दै गर्दाखेरि क्षतिमा कतिपय सूचीकृत कम्पनीहरू पनि परेका छन्, उद्योग व्यवसाय पनि परेको छ र सँगसँगै यो क्षतिको दाबी भुक्तानीबाट चाहिँ बिमालाई अलि धेरै समस्या होला कि भन्ने किसिमसितका लगानीकर्ताहरूको चासो छ। भलै यो कुरा पर्दैन, दबाबमा पर्दैन भनेको भए तापनि अस्तिको घटाइमा चाहिँ सबैभन्दा धेरै बिमा र आजको बजारमा हेर्दाखेरि पनि पुनर्बिमा कम्पनीहरूमा चाहिँ अलिकति दबाब नै देखिएको छ। के छ सर, यसलाई चाहिँ होइन यो दबाब पर्ने नै हो या के हुन्छ होला अलिकति बजारका सूचकहरूतिर जाँदा?
अब यो क्षति भनेको चाहिँ तपाईँको अब अहिलेसम्म चाहिँ एकदम एक्ज्याक्ट फिगर आइसकेको छैन।
हजुर
झन्डै झन्डै अस्ति बुधबारसम्मको डाटा अनुसार चाहिँ करिब 20 अर्ब 70 करोडको दाबी आएको छ होइन।
हजुर
यो मेरो विचारमा अझ अलिकति बढ्छ होला। अनि यो चाहिँ नि जुन यो आन्दोलन यताउताको दाबी चाहिँ नि तपाईँको पुनर्बिमा गर्ने प्रावधान हुन्छ होइन। पुनर्बिमा चाहिँ नि अहिले सबै पुनर्बिमा चाहिँ नि नेपाल पुनर्बिमा कम्पनीमा मात्र रहेछ कि पहिला चाहिँ इन्सुरेन्स पुलको रूपमा त्यसलाई चाहिँ पछि पुनर्बिमा कम्पनीमा ढालेको हो होइन।
हजुर
अनि त्यसमा मात्र रहेछ। अनि यो पुनर्बिमाले फेरि अब रेट्रोफिट गर्ने भन्छ, अब त्यो बाहिरको कम्पनीहरूमा ट्रान्सफर गर्ने। अब यसमा चाहिँ के छ भने अब यो त्यस बिचमा अब हाम्रो अर्को एउटा रिइन्सुरेन्स कम्पनी पनि खुलिसक्यो होइन। तर यो जुन यस्तो टाइपको जुन हुलडङ्गाको इन्सुरेन्स चाहिँ नि अब नन लाइफले गर्ने भयो। नन लाइफको जुन रिइन्सुरेन्स चाहिँ नि एनआरआइसीसँग मात्र रहेछ क्या, मतलब नेपाल पुनर्बिमा कम्पनीसँग मात्र रहेछ क्या।
ओहो हजुर हजुर
अनि त्यही भएर यो पुनर्बिमा यसमा एनआरआइसीमा चाहिँ अलिकति धेरै दाबी पर्छ भन्ने कुराहरू चाहिँ अब धेरै अब अनलाइनहरूमा नि आयो, धेरै पत्रिकाहरूमा नि आयो होइन। अनि यसको चाहिँ भागबन्डा चाहिँ कसरी रहेछ भने 35% जति चाहिँ जस्तो अब 10 करोडको दाबी छ भने, अब एउटा पोलिसी छ भने 10 करोडमा तपाईँको 3500 चाहिँ 3 हजार के अरे 3 करोड 500, 3 करोड 50 लाख चाहिँ नि कम्पनीले राख्ने, अनि त्यो बाँकी पर्सेन्ट 65% चाहिँ नि पुनर्बिमा कम्पनीले रिइन्सुरेन्स गरिदिने भन्ने टाइपको एउटा अन्डरस्ट्यान्डिङ जस्तो बनेर त्यही हिसाबले दाबी भइरहेको रहेछ कि।
हजुर
अनि त्यही भएर चाहिँ नि अलिकति अब कुनै अब अनलाइनहरूले चाहिँ के पनि लेखाएको छ भने अब एनआरआइसीले चाहिँ यति भुक्तानी दिनुपर्ने, यति भुक्तानी दिनुपर्ने भन्ने कुराहरू आइरहेछ होइन। अब अहिलेसम्म भनेको चाहिँ अब 20 खर्ब सरी 20 अर्ब 70 करोड भएको छ होइन।
हजुर
त्यसको 65% चाहिँ नि तपाईँको पुनर्बिमा कम्पनीले दिनुपर्ने भयो। तर यो भनेको चाहिँ फाइनल हुँदैन जस्तो लाग्छ मलाई। अनि यो अब यो यसमा अलिकति बढ्दै जाँदाखेरि अनि अब दाबी गर्न साथ सबै दाबी कम्पनीले अब जस्तो मैले इन्सुरेन्स गरेको छु, मैले दाबी गर्न साथ सबै दाबी त्यो फुलफिल त हुँदैन नि।
हुँदैन।
अब त्यसको तपाईँको अब कुनै भेहिकलको गरेको छ भने भेहिकलको अब त्यो डिप्रिसिएसन कटायो हुन्छ। अब त्यो नयाँ किन्दाखेरि जति भयो त्यति बराबर त हुँदैन नि। अब त्यो उसको पो तपाईँको तिर्दाखेरि पो त्यसरी अनुसार तिरे हुन्छ होइन। तपाईँको डिप्रिसिएसन कटायो हुन्छ, त्यसको के हुन्छ, अब त्यो भ्यालुएसन मेथडहरू होला, सर्वेयरहरूले सर्वे गरिसकेपछि तपाईँको यो नन लाइफ इन्सुरेन्सको छुट्टै सर्वेयर हुन्छ होइन। त्यसपछि आएर फेरि रिइन्सुरेन्सको छुट्टै सर्वेयर हुन्छ। उहाँहरूले सर्वे दुईवटा सर्वेले दिएको प्रतिवेदनको आधारमा उहाँहरूले कति दिनुपर्ने कति लिनुपर्ने हुन्छ होइन।
हजुर
अरू भनेको चाहिँ नि अब यसलाई मात्र अब हुन त अब एनआरआइसी दुईवटा कम्पनी छ हामीसँग, मतलब रिइन्सुरेन्स चाहिँ दुईवटा कम्पनी छ। दुईवटा कम्पनीमा अझ अलिअलि बाँडेर दिएको भए चाहिँ अझै सजिलो हुन्छ, एउटालाई मात्र भार पर्दैन थियो। अब एउटा कम्पनीलाई मात्र छ, तर एउटा कम्पनीले पनि सबै जुन 65% उसले लिने भनेको छ त्यो सबै उसले लिँदैन क्या। त्यो पनि अब बाहिरको रिनोन कम्पनीहरू अब कसैसँग जुन फरक गरे हुन्छ नि त्योसँग चाहिँ नि तपाईँको ट्रान्सफर भएको हुन्छ।
हजुर ऋण छ हजुर।
अब योभन्दा अगाडि हेर्दाखेरि त यस्तो यो जुन आतङ्कवाद टाइपको, हडताल टाइपको मजाले प्रिमियम मात्र बाहिर बाहिर गइरहेको थियो नि, होइन? अब पहिला हेर्दाखेरि चाहिँ होइन, यो त एकदम स्योर सर्ट इन्कम हो, त्यो बाहिर नजाँदाखेरि त्यस्तो जुन रिस्क नआउँदाखेरि त एकदम स्योर सर्ट जस्तो देखिन्छ, तर इन्सुरेन्समा स्योर सर्ट भन्ने नहुने रहेछ क्या। अब कुन बेला कुन बेला कुन टाइममा फर्काउनु पर्छ थाहै नहुने कि। प्रायःले चाहिँ यो इन्सुरेन्स कम्पनीहरूको दुई तिनजना सिइओहरूसँग कुरा गरेँ मैले, कस्तो हुन्छ भने प्रपर्टी बिमा भनेको चाहिँ अब प्रपर्टी बिमा अब 1 लाख बराबरको यति पैसाको प्रिमियम तिर्ने भन्ने हिसाबले अब करोडको भ्यालुएसन गरेर त्यही अनुसारको प्रिमियम तिरे हुन्छ, होइन? यो प्रिमियम भनेको चाहिँ नि अब भवनको बिमा गरे हुन्छ। अब भवनको त अब के होला भने हामीले नर्मली सोद्धाखेरि त के होला र, होइन? हुन त जे पनि हुनसक्छ, अब के भन्छ, अब सिलिन्डरहरू पड्केला, के होला, भूकम्प होला, होइन? तर नर्मली सोद्धाखेरि यो भनेको त एकदम अनइमेजिनेबल के, तपाईँको एक्सिडेन्ट भयो, अब बाइक एक्सिडेन्ट हुनसक्छ भन्ने कुरा चाहिँ अलिकति भइ परेको, यो चाहिँ अलिकति एकदमै अनप्रेडिक्टेबल कुराहरू भयो क्या। त्यही भएर चाहिँ एकदम राम्रो बिजनेस मान्दो रहेछ कि यो प्रपर्टी इन्सुरेन्सलाई अरू अरूमा भन्दा, अरू अरू इन्सुरेन्स भन्दाखेरि। त्यही भएर अलिकति धेरै चाहिँ आफूले राख्दो रहेछ, होइन? धेरै राखेको पहिला चाहिँ नि अब पहिला लिँदाखेरि चाहिँ त्यही अनुसारले अब इन्कम पनि गर्यो, बोनस पनि खायो होला। अब चाहिँ नि अलिकति तिर्नुपर्ने भयो। मेरो विचारमा उहाँहरूको अलिकति यो के भन्छ, जोखिम होइन, एउटा यो के एउटा कोष हुन्छ क्या, त्यो कोषमा चाहिँ अलिकति यो जोखिम भार वहन गर्ने के कन्टिन्जेन्सी फन्ड भन्ने हुन्छ, त्यो फन्डबाट नै बेहोर्छ धेरै कुरा, होइन? त्यसबाट नबेहोरेको कुरा मात्र आफ्नो यो ब्यालेन्स सिटमा फरक पर्ने हो।
भनिसके पछाडि यसले चाहिँ बजारका लागि प्रत्यक्ष रूपमा त्यति ठुलो प्रभाव
होइन। अब तपाईँको उनै एक्सिडेन्टै भइसकेपछि केही नै फरक पार्दैन भन्ने त हुँदैन, तर उहाँहरूले इन्सुरेन्स कम्पनी भनेको यसरी डिजाइन भइसकेको हुन्छ कि एउटाले मात्र भार वहन गर्दैन कि, त्यो भनेको ट्रान्सफर हुँदै जान्छ, कसले कति कसले कति। अब त्यो हिसाबले गर्दाखेरि आज हेर्नुहोस् न, तपाईँको त्यत्रो 111 अङ्कले बढ्दाखेरि पनि तपाईँको कति 12वटा सेक्टर छ, होइन, ग्रुपमा तपाईँको आज नन लाइफ मात्रै घटेको छ अलिकति भनेको यसमा डर चाहिँ अझै पनि छ क्या लगानीकर्ताहरूमा। यो भनेको अब बिस्तारै अब रिपोर्टहरू आउँदै जान्छ, अनि यसले यति दाबी तिर्यो यो भनेको नि त्यो पनि न्युजहरू आउँदै गयो। अस्ति भर्खर पनि एउटा आयो कि हिमालयन एभरेस्ट इन्सुरेन्सको आयो के अरे, होइन? अब यति तिर्ने हामी त मजाले तिर्छौँ भन्ने कुरा आयो। यो जुन हिल्टन होटेलको चाहिँ द ओरिएन्टलले चाहिँ गरेको छ, 6 अर्ब जतिको दाबी छ, त्यसले तिर्ने भनेर आयो। बिस्तारै त्यो खुल्दै जान्छ, अब भाटभटेनीको कोसँग होला, अब सिजीको कोसँग होला, होइन? अब त्यो खुल्दै जान्छ। त्यसपछि चाहिँ नि अब इन्डिभिजुअल कम्पनीहरूमा असर गर्ला। अब एज अ होल चाहिँ नि यसले चाहिँ नि अब अघि हाम्रो सुभाषजीले भने जस्तै हुन्छ नि, अब तपाईँको हरेक क्राइसिसमा चाहिँ एउटा चाहिँ कस्तो हुन्छ, नयाँ लगानीकर्ता नि छिर्छ जस्तो लाग्छ क्या मलाई। एकदम सस्तो ऊ भएको बेला जोसँग चाहिँ नि जुन फ्रेस क्यास छ नि त्यस्ता लगानीकर्ताहरू चाहिँ छिर्छ होला। अनि मार्केट चाहिँ मेरो विचारमा यस्तै बेला हो क्या, एकदम बौरेर जाने भन्नुहुन्छ नि।
पक्कै पनि यहाँनिर हेर्दाखेरि चाहिँ बिमा कम्पनीहरूमा पनि बिस्तारै बिस्तारै लगानीकर्ताहरू आकर्षित हुन सक्ने अवस्था देखिन्छ। जुन अहिलेको दाबी छ त्यो चाहिँ आलै भएको कारणले गर्दाखेरि त्यसको प्रभाव परेको पनि हुनसक्छ। अन्तिममा छोटो समय त हामीसित लगभग सकिएको छ, होइन, तर अझै छोटो जवाफ चाहन्छु सरहरूसँग। चाडबाड पनि छ, यी सबै कुराहरू सकिए सँगसँगै भोलिबाट दसैँ सुरु भएको छ। अब यसले चाहिँ बजारलाई कस्तो, अब हामीले अपेक्षित सकारात्मकता देख्दै गर्दाखेरि यसले चाहिँ बजारलाई कस्तो प्रभाव पार्ला, के हुन्छ होला, छोटोमा जवाफ।
अनि खासै त्यसले फरक पार्दैन। जहाँसम्म लाग्छ सरकारले गठन गरेको कार्यदल र पछिल्लो समय चाहिँ अर्थमन्त्रीले दिन खोज्नु भएको पोजिटिभ सन्देशले चाहिँ शेयर बजारलाई माथि नै लैजान सहयोग गर्छ।
पक्कै पनि यी समग्र रूपमा हेर्दाखेरि सकारात्मक
एकदम पोजिटिभ हुने चाहिँ अब 3-4वटा कारणहरू देख्छु म, होइन? अघि आइसकेन धेरै कुराहरू। अरूभन्दा नि अब डिमान्ड क्रिएट गर्ने कुराहरूमा चाहिँ अब जुन यो पुँजी बजार यो जुन टास्क फोर्सले केही न केही त पक्कै पनि गर्छ। अब एउटा कुरा चाहिँ उहाँले अब फ्ल्यासै गरिसक्नुभयो, 25 करोडको सीमा हट्ने भन्ने कुरा। अब यो मार्केट घट्नुमा जुन 3200को मार्केट तपाईँको 1800 आउनुमा चाहिँ मेजर कन्ट्रिब्युटर त त्यही भन्छ, कर्जा सीमा नै भन्छ।
सीमा नै थियो, कर्जा सीमा नै थियो,
अब त्यसलाई चाहिँ एकदम फ्री गर्दाखेरि चाहिँ त्यसले पनि अलिकति डिमान्ड चाहिँ क्रिएट हुन्छ होला। त्यो बाहेक पनि अब ब्याङ्कलाई दिने कुराहरू पनि माग गरिरहेको छ। अब कतिको जायज नाजायज के भन्नुहुन्छ उहाँ, होइन? अब त्यो भनेको सबै दिनुपर्छ भन्ने कुरा चाहिँ म पनि भन्दिनँ, किनभने अब ब्याङ्कको आफ्नै आफ्नै बिजनेस छ, आफ्नो कोर बिजनेस बाहेकको कुराहरू चाहिँ उहाँले गर्नु हुँदैन। तर त्यो गऱ्यो भने चाहिँ डिमान्ड साइड स्ट्रङ बनायो भने चाहिँ नि अब 3200 चाहिँ मेरो विचारमा क्रस गर्न सक्छ।
हजुर, पक्कै पनि बजार सकारात्मक हुँदैछ, नीतिगत रूपमा सुधार हुने कदमहरू चालिँदैछ। यसले बजारका लागि अझ लगानीकर्ताहरूको मनोबल बढाउने र बजारले एउटा उचाइ कायम गर्नेछ भन्नेमा पनि आम लगानीकर्ताहरू विश्वास जागेको देखिन्छ। समग्र रूपले हेर्दा बजार अन्धधुन्द देखिएको छ बजार। बिहिबार अत्यन्त ठुलो अङ्कले घट्यो भने, झन्डै 160 अङ्कको गिरावट भयो भने आज 111 अङ्कको सकारात्मक भएको छ। बजारमा लगानीकर्ताहरू आत्तिने र मात्तिने प्रवृत्ति चाहिँ देखिएको छ। यो स्थितिमा राजनीतिक माहौल के हुने हो, बजारको स्थिति के हुने हो भन्ने डरकै कारणले गर्दाखेरि बजारमा यो किसिमसितको गतिविधि देखिएको हुन सक्ने लगानीकर्ताहरूको विश्वास छ। यो अवस्थामा लगानीकर्ताहरूले नीतिगत रूपमा सुधार गर्ने र बजारलाई सहजीकरण रूपमा डिमान्ड बढाउन पर्ने, डिमान्ड पक्षलाई चाहिँ दरिलो बनाउन पर्ने कुरामा चाहिँ आम लगानीकर्ताहरूको जोड रहेको छ। यसलाई के कसरी सरकारले काम गरिरहेको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.